संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले विद्यमान कानुन दिगो विकास लक्ष्य अनुकूलको नभएकाले विकासको लक्ष्य हासिल गर्नका लागि छुट्टै कानुन बनाउनका लागि आवश्यक पहल गर्न समिति सभापतिको ध्यानाकर्षण गराएका हुन्। मंगलबार सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यहरूले अधिकांश कानुनहरू संघीय संरचनामा लैजानका लागि पञ्चायती कानुनमा आनुषाङ्गिक मिलाउने मात्रै काम भएको भन्दै विद्यमान कानुनलाई दिगो विकासको लक्ष्यबाट अध्ययन गर्नुपर्ने आवश्यकता औल्याएका हुन्।
ऐनलाई फलानु ऐनलाई व्यवस्था गर्न केही संशोधन गर्नुपर्ने भएको हुनाले यो विधेयक ल्याइएको छ भनेर मन्त्रीहरूले ती टालटुल ती तालाहरू पनि कोही राता भए, कोही पहेँला भए, पुतली जस्ता भए। हाम्रा कानुनहरू पुतली कानुन हुन् अहिलेका कानुनहरू यी सबै। ओलीजीले जाने के पुतली भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो, त्यस्तो किसिमले हाम्रा कानुनहरू पनि पुतली कानुन भएका छन्।
हाम्रो चाहिँ दिगो विकासका लक्ष्यहरू सन् 2030 सम्म कसरी प्राप्त गर्ने त, अथवा हाम्रा बाटाहरू छैनन् भने बाटा खोल्नु पर्यो, कानुन बनाउने चाहिँ सरकारलाई निर्देशन दिनु पर्यो। यदि छन् कानुन भने पनि तिनी कानुनलाई चाहिँ संविधान अनुकूल बनाएर अथवा संशोधन गरेर के कसरी हुन्छ, यसको लागि यो समितिको महत्त्वपूर्ण भूमिका छ। र हामीले यसो अनुसन्धान गरेर अथवा यो समितिले छुट्टै एउटा समिति बनाएर के के कानुनहरू संशोधन गर्नुपर्नेछ, कति कानुनहरू संविधान अनुकूल बनाउनु पर्नेछ।
संविधान अनुकूलै ऐन कानुनहरू बनाएका छैनौँ, त्यो कुरा त एउटा समस्या छ नै। कतिपय कानुनहरू बनेका छन् तर पनि त्यसलाई फेरि व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ, त्यो अर्को पाटो छ। यो दुई तिनवटा पाटोलाई हेरेर हामीले यी छलफल गर्ने र सरकारलाई निर्देशन दिने कुराहरू समितिबाट गर्न पर्छ नै।
दिगो विकास लक्ष्यका लागि हामीले विधेयक नै ल्याउने खालको एउटा तयारी गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्यो। त्यसो गर्दाखेरि यो समितिले नै पेश गर्ने गरी अलिकति अध्ययन, बहस, छलफल अलि बढी नै गरेर त्यसरी जाँदाखेरि के हुन्छ भनेर त्यतातिर हाम्रो बहसलाई लैजाँदाखेरि चाहिँ सबै कुराहरू एक ठाउँमा ल्याउन सकिने, कानुनी रूपमा पनि केही कानुनहरू नै बनाएर चाहिँ लक्ष्यलाई भेटाउनको लागि चाहिँ अगाडि बढ्न सकिने।
छलफलपछि समितिले विद्यमान कानुनहरूलाई दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। अधिकांश कानुनहरू नयाँ संविधान जारी हुनु पहिला दिगो विकास लक्ष्य अनुमोदन गर्नु पूर्व बनेकाले ती कानुनहरूले दिगो विकासका लक्ष्यहरूलाई सम्बोधन गर्न नसक्ने ठहर समितिले गरेको छ। दिगो लक्ष्य कार्यान्वयन गर्न तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता पूरा गर्न बाधक बनेका कानुनको पहिचान गरी संशोधन र परिमार्जन गरी कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन दिएको हो। समय अनुकूलको संरचना, सोच र दृष्टिकोणको समेत ती कानुनहरूमा अभाव देखिएको निष्कर्षसहित समितिले नयाँ संविधानले निर्धारण गरेका विकास सम्बन्धी नीति, मौलिक हक, कर्तव्य र लक्ष्यसँग सबै कानुनको तादात्म्यता मिलाउन पनि भनेको छ।
विकास लक्ष्य कार्यान्वयन गर्न राज्यले गरेका प्रतिबद्धता पूरा गर्न बाधक बनेका कानुनहरूको पहिचान गरी तिनको संशोधन र परिमार्जन सहितको राज्यले घोषणा गरेका कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको खाका बनाउन यो समितिले नेपाल सरकारलाई निर्देशन दिन्छ। अधिकांश कानुनहरू नयाँ संविधान जारी हुनु पहिला दिगो विकास लक्ष्य अनुमोदन गर्न पूर्व बनेका देखिन्छन्।
दिगो विकास लक्ष्यलाई प्राथमिकतामा राख्न सरकारलाई निर्देशन दिनुको साथै निरन्तर दिगो विकासका विभिन्न पक्षमा नीतिगत बहस तथा छलफल केन्द्रित गरेको समितिले मंगलबार विद्यमान नीति नियम तथा कानुनको अवस्थाका सम्बन्धमा विज्ञसँग छलफल गरेको हो। छलफलमा संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले विद्यमान कानुनहरू दिगो विकास लक्ष्य अनुकूलको नभएको भन्दै अधिकांश कानुन संशोधन गर्नुपर्ने आवश्यकता औल्याए।
तत्तत् विषयमा सम्बोधन गर्नका निम्ति तत्तत्कै कानुन जरुरी हुँदो रहेछ। कानुन जति जरुरी भए पनि हामी अब हिजो कस्तो भयो भने दराजभरि कोट धेरै छन् तर भोजमा जाँदा लाउने कोट एउटा पनि छैन भने जस्तो।
कानुन हाम्रा थुप्रै छन्, हाम्रो समस्यालाई समाधान गर्ने कानुनको खाँचो अहिले पनि छ। त्यसकारण मेरो आग्रह के भने ती पुराना कानुनहरू रिप्लेस गर्ने र नयाँ कानुन बनाउने नै हो। त्यसकारण नयाँ कानुन बनाउनेतिरै जानुपर्छ र अहिलेको दिगो विकास लक्ष्य हासिल गर्नका निम्ति 350वटा कानुनहरूमा ठाउँ ठाउँमा संशोधन गरेर यसको समाधान हुँदैन, यो स्क्याटर हुन्छ।
उनले न्यायमा समान पहुँच, भोकमरीको अन्त्य, मौलिक हकको प्रत्याभूतिका कतिपय प्रतिबद्धताहरूलाई पूरा गर्न समय अनुकूल कानूनमै समायोजन गर्न नसक्दा दिगो विकास लक्ष्य पूरा हुन कठिन हुने बताए। सडक बोर्ड ऐन 2058, विकास समिति ऐन 2013, प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन 2013, नेपाल खानेपानी संस्थान ऐन 2046, नेपाल इन्जिनियरिङ परिषद ऐन 2055, निर्माण व्यवसायी ऐन 2055, नगर विकास ऐन 2045 लगायत अधिकांश ऐनहरू दिगो विकासको अवधारणा अनुकूल छैनन्।